भटमासको दुध खाएको।
मैले पनि दुई गाग्री लिएर दिनभरि यही खाएर हिँड्ने। हेलो गाइजहरू, हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ। धेरै पछि फेरि एउटा भिडियो बनाउन जान लागेको छु। आज चाहिँ हामी उदुसान भन्ने ठाउँ जाँदैछौँ। हामी चाहिँ बिहान 7 बज्यो हिँडिसक्यौँ। म 40-45 जना छौँ। दिनभरि यही खाएर हिँड्ने मस्त। अब हामी नास्ता खाएर हिँड्न लागिसक्यौँ। यही हाम्रो नास्ता चाहिँ यही हो, बिहानको नास्ता त्यो। अनि अघि नैको त्यो पाङ भन्ने जिनिस चाहिँ दिउँसोको खाना। खैल्यो भएको भकुराइहालौँ। ए फाइनल्ली 2.5 घन्टाको यात्रापछि हामी के अरे उदुसानको जरामा आइपुग्यौँ। अब चाहिँ हामी यहाँदेखि के बस चढेर जाने अरे उतातिर, ए सटल बस रे। अच्छा, बसदेखि पनि झरेर हो हाम्रो यात्रा सुरु भइसकेको के अरे उदुसानको। हाम्रो दाजु मुस्का हाँस्दै हुनुहुन्छ। हाम्रो यात्रा सुरु भयो उदुसानको उकालो लाग्ने। यहाँको रातो पिरो जङ्गल अब हेर्नुपर्छ एकछिनमा। भर्खर बिहानको घाम भनौँ न, घामले गर्दाखेरि खासै देखेको छैन। हाम्रो ग्रुप चाहिँ अगाडि गइसके। हामी चाहिँ हिँड्दा हिँड्दै यो छल भन्नेमा आइपुग्यौँ। यो चाहिँ छल भन्छ, हेर्दा चाहिँ एकदमै राम्रो देखिन्छ। आकाश पनि यस्तो दामी, मौसम पनि यस्तो राम्रो छ। हामी जाने चाहिँ ऊ त्यही पहाडको टुप्पो हो। गाइज गुम्बा हेर्नु, गुम्बा। यो चाहिँ कोरियाको गुम्बा।
दुई बोतल।
मैले पनि दुई गाग्री लिएर आएको छु पानी।
अनि सबैले भन्दा हामीले दुई बोतल पानी हालेको त अनि।
अनि कहाँ पानी त नि त्यो भनेअनुसार अड्कलेर हुन्छ त। कोरियाको रातो पिरो पहाड हेर्न आएको भनेको त यार, यो ढुङ्गै ढुङ्गाको ढडानमा ल्याएर हिँडालेर यार बर्बाद। अनि खास हेर्न त हामी थानफुङ हेर्न आयो नि त। हिँड।
म सक्दिनँ, माथि चढ्नै सक्दिनँ।
शिशिर आऊ, 5 मिनट मात्र हो।
एक मिनटमा एकचोटि बस्छु, 5 मिनटमा पाँचचोटि, 20 चोटि त नपुग्ने भयो। म त ऊ हेर्न आयो नि।
हेर नि त, जङ्गल हेर्न त आयो।
होइन, रातो पात हेर्न आयो।
अनि जङ्गलमा त हुन्छ अरे पात, घरमा आउने त घरै हेर्थ्यो।
एउटा पात देखियो यहाँ।
त्यत्रो भुइँभरि पात देखेनौ?
रातो बिचमा चाहियो।
अचम्म।
उदुङसानको सान। हामी अनि ऊ त्यहाँ टुप्पोमा। अब अलिकति मात्रै छ। हिँड हिँड छिटो। धेरै अप्ठ्यारो छ है उतातिर। यहीँ पहाडको टुप्पो। माथि टुप्पादेखि हेर्दाखेरि हरियोभरि सबै गएर यो सिट्ठा सिट्ठा मात्रै बाँकी छ। कोरियाको रातो पिरो जङ्गलभरि सबै झरेर अहिले त जम्मै सिठै सिठा मात्रै भएको छ। यो के खालको जङ्गल हो?
यो चाहिँ यहाँ माथिबाट देखिने भ्यू हो है साथीहरू, हेर्नु न कति राम्रो छ। हजुरहरू पनि घुम्न आउनु ल, साह्रै राम्रो छ।
अब चाहिँ हामी यो टुप्पोदेखि अब त्यो टुप्पोमा गएर अनि ऊ त्यो डाँडै डाँडा तलतिर झर्ने हो। अनि ऊ तल त्यहाँ एउटा पुल छ, यी हो, यहाँ पुग्नुपर्छ। त्यसपछि घरतिर लाग्ने हो। यहाँदेखि चाहिँ एकदमै सुन्दर दृश्य देख्न पाइन्छ।
ल अब चाहिँ हामी तल झर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ जाने हो हामी पर अर्को टुप्पोमा। माथि आउँदा आउँदा चाहिँ मान्छेको हालत खराब भइसकेछ। केहीको हुनु पहाड चढ्न त गाह्रो छ।
गाइज, यो मान्छेको हिँड्ने स्टाइल सटाइल हेर्नु। अघि त नि त मलाई त हिँड्न पर्छ भन्नुहुन्थ्यो त। यस्तो चालले त नि। माथि आइसकेपछि चाहिँ रमाइलो लाग्यो। उता धौ भएर धन्नै किन फर्किन्छु भन्थेँ मैले।
किन फर्केनौ त? फर्केपछि हुन्थ्यो त।
म कति ज्ञानी छु।
कसरी ज्ञानी भयो त?
यस्तो फर्क्यो नि त, फर्किने भन्ने हो।
ओह। के रे?
म यहाँबाट यता भयो क्या। यहाँबाट यता आउनु त जरुरतै छैन नि त, जानु त उतै हो नि त। उतै बाटो बनाइदिन्थ्यो कि।
कता?
त्यहाँबाट सिधै हौ।
किन त अनि?
त्यहाँबाट सिधै जाने हो नि त, यता आउने कामै थिएन।
लु आजदेखि तिमी यहाँको नेता बनाइदेऊ त।
मुखले भन्दा हुन्छ, जनताले मान्न पर्यो नि।
जनताले बाटो बनाइदियो भने मानिहाल्छ नि।
बजेट हुनु पर्यो नि।
अनि
त गराएको होइन।
कसको बनाएको थियो?
सरकार।
सरकार पनि त अनि पर्सनल जस्तै हो नि। अहिले आएको हाम्रो डल्लो त्यही डल्लो त्यही टुप्पोदेखि आयो।
कम हिँडेर यो।
वा।
हामी ऊ त्यो टुप्पोबाट, त्यो मान्छे देखियो नि, त्यो टुप्पोबाट तल उहाँ तल झरेर फेरि यहाँ माथि आइसक्यौँ। This is Gorkhali power.
ल साथीहरू, माथि चढियो। अब चाहिँ माथिको भ्यू हेर्नु न, माथिबाट देखिने कस्तो राम्रो छ भ्यू देख्दा चाहिँ नि माथि बसिरहौँ जस्तो, तर के गर्नु, चढ्न चाहिँ साह्रै गाह्रो भएछ।
है कोरियाको जङ्गल, सिठे जङ्गल, कस्तो सिठै सिठा भयो हौ। यो चाहिँ पहाड। ल हामी चाहिँ उदुङसान हो कि उदुसान। ल हामी चाहिँ उदुसान 1046 मिटर खछाङगुन।
म जत्रै छु, म यो जत्रो छु।
खछाङगुन। छैन छैन। अब चाहिँ ओह्रालो लाग्ने पालो आयो, उकालो सक्यो। अब छोङसानदेखि
ल्याउनु त।
यो त हाम्रो गाउँघरतिर घाँस सौरा गर्न गएको जस्तो जङ्गल पो छ त। ए हाम्रो त उता जति पनि छ नि यस्तो त, अनि पहाड बनाउनु पनि पर्दैन कि, यसो यसै खोर्से मात्रै हुन्छ। अनि जान चाहिँ पर्यो फेरि। हो हो, त्यहाँ त अनि केही गर्नु पर्न, यहाँ त यिनी सबै बनाएको। ल अब हाम्रो चाहिँ यहाँ छङसानतिर पुगेर अब झर्ने बेला भइसक्यो, झर्न लागिसक्यौँ। अलिकति बाटो त आइ पनि सक्यौँ। अब त बुर्कुची मार्दै कुद्ने हो तलतिर। अनि यसो तलतिर गएर बसेर टन्न हान्जान हानेर घिचेरै घिचेरै भनौँ फेरि घरतिर लाग्ने हो।
घिचेर।
हामी गएर आएको यही डल्लो, त्यहाँदेखि यतादेखि घुम्दै घुम्दै आयो। अब अलिकति बाटो झरिसक्यौँ। मौसमले चाहिँ एकदम राम्रो दामी दामी साथ दिएको छ, एक नम्बर। त्यही भएर मस्त भक्कु कुदिरहौँ। चढ्ने बेला त आपत पऱ्यो नि आपत, अब झर्ने बेला चाहिँ मजाले उफ्रिँदै हिँडिरहेछौँ। केही समयको निरन्तर प्रयास र मेहनत लगन भनौँ, त्यसपछि बल्ल यो वाइ नुङदारीमा आइयो। है थकाइ पनि लाग्यो, आउन पनि आइयो। यो चाहिँ वाइ पुल। ल अब हामी वाइ पुलतिर जाँदैछौँ। हजुर ए अब यहाँ फोटो खिच्ने अरे यो वाइ पुलको, वाइ पुलमा ट्याक्क लाएर अनि म भिडियो कन्टिन्यू गर्छु है त। लो ए वाइ पुलमा मान्छे हुरुरुरुरुरुरु जाँदैछन् नि। ल अब हामी वाइ नुङदारीमा जान लाग्यौँ, हिँडिसक्यौँ। यहाँ हाम्रो यात्रा सुरु भयो वाइ नुङदारीको। ल एउटा यहाँ र डरले फुरुरु कामेर त
डोरा होइन, डोरा होइन।
चाहिँ सेन्टर उतातिरदेखि तिनतिर यो एउटा अर्को अर्को तल चाहिँ ड्याम जस्तो रहेछ। ल हामी चाहिँ लगातार 4-5 घन्टाको निरन्तर प्रयासपछि फर्केर पनि आइसक्यो। यहाँ अब फेदतिर झरिसक्यौँ हामी। अब घर जानको लागि तयारी हुँदैछ, खानपिन गरेर सो टिच्च लाएर अनि त्यसपछि घरतिर लाग्नुपर्छ। अब के गर्ने, यस्तै छ। भोलिदेखि त गोरु जोताइ सुरु हुन्छ।
अब चाहिँ हामी तल झरिसक्यौँ। अब चाहिँ हामीले खाना नास्ता खानुपर्ने हुन्छ। अहिलेसम्म हामीले फलफुल मात्रै खाएको बाहेक एउटा पाउरोटी खाएको अनि दुध, भटमासको दुध खाएको।
ल हामी चाहिँ 2-4 घन्टा चाहिँ हिँडडुल गरेर अब चाहिँ फर्किसक्यो। अब यहाँदेखि चाहिँ सेतुल बस चढेर अर्को हाम्रो बसमा जाने हो, अनि त्यसपछि चाहिँ बल्ल घरतिर लाग्ने हो। ल यहाँ चाहिँ अब मान्छेहरू भर्खर भर्खर जाँदैछन्। हामी चाहिँ सानो लखा गरेर झरिसक्यौँ। हाम्रो चाहिँ फर्किने बेला भइसक्यो। हाम्रो ग्रुपहरू चाहिँ सबै गइसक्नुभयो। अब म पनि जाँदैछु है त। हेर त बल्ल बल्ल चढेर आए, सान चढेर आएर नि यसरी लाइन लाउनु पर्ने घर जाने बेला पनि हेर है गाह्रो छ।
हाम्रो बस चढ्ने लाइन, बाफ्रे टोटल बसेर जानुपर्ने, यहाँसम्म गाडी ल्याउन नदिएर बसले छोडिदिन्छ। यहाँसम्म लाइन छ बाब, पालो चाहिँ कति बेला आउने हो कुन्नि। हामी चाहिँ तल आएर अब नास्ता खाने बेला भयो, नास्ता खाएर हिँड्ने हो। हाम्रो यहाँ ग्रुपहरू कता बाटाङ बुटुङ बाटाङ बुटुङ कता कता गइसक्नुभयो। हाम्रो अब नास्ता टाइम सुरु। हाम्रो ग्रुप यो यहाँ नेपालीको ग्रुप, उता चाहिँ बाँकीहरू, यो सबै रुमहरूको हाम्रो ग्रुप। आजको हाम्रो आइतबार सकियो, अबदेखि भोलिदेखि जागिर सुरु हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्छ? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला है त। अनि अर्को भिडियोमा भेटौँला, अनि त्यति बेलासम्मको लागि बाई बाई। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। के कसो हौ यता हेर।
बाई बाई, सब्सक्राइब गरिदिनु होला च्यानललाई।